माघ 24 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने राष्ट्रिय सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभामा चुनिने 56 सीटमध्ये उम्मेदवारी मनोनयनकै क्रममा 24 सीट निर्विरोध भइसकेको छ। बुधबार प्रदेश 2 बाहेकका 6 प्रदेशमा 32 सीटका लागि मात्रै चुनाव हुन लागेको हो।
बाँकी 6वटै प्रदेशहरूमा चाहिँ एकल संक्रमणीय मत प्रणाली अनुसार जुन गणना तरिका छ त्यसमा चाहिँ विज्ञहरू सहितको टोली हामीले त्यहाँ पठाएर मतगणनामा खटिने दलका गणक प्रतिनिधिहरूलाई पनि हामीले तालिम दिइसकेका छौँ। यसरी निर्वाचन भोलिको 24 गतेको निर्वाचनको लागि आवश्यक पर्ने सम्पूर्ण तयारी तथा गणनाको लागि चाहिने सम्पूर्ण तयारी चाहिँ निर्वाचन आयोगले गरिसकेको छ।
प्रदेश नम्बर 1 को विराटनगर, 3 को ललितपुर, 4 को पोखरा, 5 को दाङ, 6 को सुर्खेत र 7 को डोटीमा मतदान केन्द्र तोकिएको छ। हरेक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्तिसहित 8 जना निर्वाचित हुने संवैधानिक प्रावधान छ। राष्ट्रिय सभा निर्वाचन नहुँदा 2 महिना अघि सकिएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजा घोषणा हुन सकेको छैन। राष्ट्रिय सभा निर्वाचनको परिणाम आए लगत्तै प्रतिनिधि सभा समानुपातिकको परिणाम घोषणा गर्ने आयोगले जनाएको छ।
महिलाको प्रतिनिधित्व 33% पुर्याउने गरी, नपुगेको भए पुर्याउने गरी समानुपातिक निर्वाचन प्रणालीबाट त्यसरी पठाउँछ। पठाइसकेपछि यदि नमिलेको रहेछ भने फेरि 2 दिनको समय दिएर सच्याउन पठाउँछ। त्यति गरिसकेपछि निर्वाचन आयोगले सकेसम्म फागुनको पहिलो हप्तामै अथवा 5 गतेभित्र नै यसलाई सार्वजनिक गरेर राष्ट्रपति समक्ष पेश गर्ने गरी त्यो खालको तयारीका साथ आवश्यक संशोधन, परिमार्जन र द्रुतताका साथ चाहिँ काम गरिरहेको छ।
राष्ट्रिय सभा निर्वाचनको परिणाम 25 गते आइसक्ने र 26 गते यसको परिणाम राष्ट्रपति समक्ष बुझाउने आयोगले जनाएको छ। आयोगका अनुसार फागुन 5 गते भित्र निर्वाचनको सबै परिणाम राष्ट्रपतिलाई बुझाउने तयारी छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।